मदिरा खाने अघिल्लो दिन अनि भोलिपल्ट व्रत बस्ने।
नमस्कार साथीहरू सबैजनालाई। भदौ 10 गते हरितालिका तीजको दिन बागलुङ मालिका मेलामा देखिएका केही झलकहरू देखाउने प्रयास गर्दैछु। ल त एकैछिन मालिका भगवती मन्दिर लगायत नजिकैका दृश्यहरू अवलोकन गरौँ है त।
सकेसम्म त कहिले नखानु। हामीसँग दुईटा धारा पनि छैनन्, बाघ भालुसँग दुईटा धारा पनि छन्, कुकुर आदि बिरालो आदि गरी। अर्को कृष्णजी समक्ष पनि उभिनु कि उहाँले त्यतिखेर विवाह गर्नु हाम्रो
प्रणाम गर्नुभएको छ।
त्यस्तो
अझै पनि महिला सेतो प्रतियोगिता सकिँदा बित्तिकै हामीले पुरुष
आइरहेका छन्। तीजको बेलामा पनि आइपुग्यो, शिवरात्रिमा पनि
अझै पनि इनाम दर्ताको लागि हार्दिक अनुरोध गर्दछु।
अनि हामी त्यो खुसीलाई अवलम्बन गर्छौँ, त्यसैमा आनन्द खोज्छौँ, त्यसैमा रमाउँछौँ, त्यसैमा खुसी चाहन्छौँ। अनि हेर्नु, आज विशेष गरी शुभकामना त मैले सुरुमै दिइ नै हालेँ। सम्पूर्णमा अहिले नयाँ थपिएकाहरूलाई पनि फेरि पनि म शुभकामना दिन चाहन्छु। हार्दिक शुभकामना छ। र यसरी
शरीरमा वस्त्र, त्यसपछि यदि त्यो माया पनि हट्दै जान्छ, त्यसलाई माया भनिँदैन। हेर्नु, जे होस्, जेसुकै होस्, चाहे जे गरोस्, आज हामी माता भगवतीको समेतमा छौँ, भगवतीको साथमा छौँ। मलाई लाग्छ आज पहिलो चरण हो। दिनहरू त धेरै नै सुनिए, आज तेस्रो दिन है। आज तेस्रो दिन पनि हो। तेस्रो दिनसम्म हामीले कति कथाहरू पनि सुन्यौँ, कति भ्रमणहरू पनि सुन्यौँ, कति गुणहरू पनि सुन्यौँ अनि कति लीलाहरू पनि सुन्यौँ। हेर्नु, आज हामी पहिलो चरणमा उभिरहेका छौँ। आज कहीँ कतै अर्को लगायत धेरै मान्छेहरूले पनि आज पहिलो पटक होला यो सत्सङ्ग सुरु भइसकेको पहिलोचोटि यहाँ उपस्थित हुनुभएको होला भन्न चाहन्छु। पहिलो चरण, हरि पहिलो चरण, मालिका माई भगवतीको परे शरण। पहिलो चरण, पहिलो चरण, मालिका
भगवतीको पर्यो शरण। पहिलो चरण, पहिलो चरण, मालिका माई भगवतीको पर्यो शरण। पहिलो चरण, पहिलो चरण, मालिका माई भगवतीको पर्यो शरण। पहिलो चरण, पहिलो चरण, मालिका माई भगवतीको पर्यो शरण।
ल्याएर यता बसिराख्ने होला। कतिखेर झर्ने हो के विषय? मान्छेले झेलाउने भुइँ पानी।
चड्डियो ढुङ्गामा।
अब जाडोले भेट्नु सक्छ। केटाहरू कता गयो?